अहिले चाहिँ म कतार भन्ने ठाउँमा छु, KOTOR। यो चाहिँ ठ्याक्कै एड्रियाटिक सीमा छ होइन, अनि Bay of Adriatic Sea, Bay त के बे अफ कतार नै भन्छ होइन। यो मेडिभल पालामा आजभन्दा 6-12 सेन्चुरीबाट नै यसको नाम सुनिँदै आएको हो है। अनि त्यहाँ ओल्ड फोर्ट पनि छ उतापट्टि होइन, ओल्ड फोर्ट छ त्यतापट्टि, ओल्ड टाउन छ यहाँदेखि 1.5 किलोमिटर पर। मैले त्यहाँ छेउमा गएर पार्किङ गर्छु भनेको भेटिनँ पार्किङ। अनि म 1.5 किलोमिटर पर छु। अनि अब हिँडेर जान मन लागेन, म यहाँबाट ड्रोन उडाउँला हल्का, ड्रोनबाट हेरौँला र त्यता माउन्टेनहरू हेर्नु होइन। अनि एकदम राम्रो छ। त्यहाँ पर केबल कार पनि रहेछ कि, पर केबल कारमा माथि टुप्पोमा माथि डाँडासम्म मिल्ने रहेछ। हामी त्यहाँ चाहिँ जाँदैनौँ। ठ्याक्क अहिले म जहाँ बसिरहेको छु यो कार पार्क छ लामो, त्यस यतापट्टि जिउस सेमेट्री छ कि, यो च्यान घारी होइन जिउसहरूको। अब हामी ड्रोन उडाऊँ हेरौँ। जस ठ्याक्कै डुब्रोभनिकलाई याद दिलाउने खालको फोर्टहरू रहेछ त्यहाँनिर, ओल्ड टाउन होइन, ठ्याक्कै त्यस्तै त्यस्तै। तर यहाँ भन्दैछ ऊ त्यहाँ पर हेर्नु त्यहाँ माथि सिधै बिचमा त्यहाँ पनि फोर्टहरू जस्तो देखिने रहेछ, फोर्टिफिकेसनहरू ल हेर्नु त। And it's beautiful. म ड्रोन उडाउँछु, ड्रोनको फुटेजहरू पनि हेर्नु होला। अनि यो टाउन चाहिँ अब त्यही हो, धेरै पहिलादेखिको भएको। अहिले त यो लास्ट 2000बाट चाहिँ तपाईँको एकदमै टुरिस्टहरू चाहिँ एकदमै बेसी आउने भएको छ यहाँनिर। अनि ठ्याक्कै सिप भने क्रुज सिप आउँछ, अनि क्रुज सिपले गर्दाखेरि क्रुज सिप आउने भएको भएर पनि टुरिस्टहरू यहाँनिर धेरै नै आउँछ। एकदम राम्रै ठाउँ छ, ब्युटिफुल प्लेस। एकछिन हेरौँ अनि त्यसपछि we'll start going heading towards our next destination on the way. हाम्रो गाडी त्यहीँ बसिरहेको छ, the little Bisht, जसलाई सबले एडमायर गर्छ, सबै मान्छेहरूलाई एकदमै मन परेको गाडी, फोटो खिच्ने ओर्ने मान्छेले थम्सअप गर्ने गाडी है। किनकि it's very new, अनि यहाँ देखाएको छैन नि त, त्यही भएर पनि होला। It's very nice, एकदम राम्रो रहेछ त्यो ठाउँ चाहिँ। Definitely stay here for day also. तर अब म त्यो केबल कार जाने विचार गरेको त छैन, अब हेरौँ, let's see. ठाउँ राम्रो छ, ब्युटिफुल। ल हेर्नु कता माथिबाट फ्रम the view top कस्तो राम्रो देखिरहेको छ। This is why I say लोकलहरूसँग कुरा गर्नुपर्छ भनेर, किनकि मलाई यो थाहा थिएन। त्यहाँ सिप देखिरहेको छ, अलिक तलबाट फोटो खिच्यो भने त्यो सिपको पनि आउँछ। कता राम्रो छ भन्दा यहाँको लोकलले भनेको भएर डुब्रोभनिक जस्तै छ हेर्नु भनेको भएर म आएर यहाँ माथि आएँ। म चाहिँ तल आएर त्यो हेरेँ, ओल्ड टाउन देखेँ, अनि त्यसपछि म माथि आएको। नत्र म माथि नै आउँदैन थिएँ। ड्राइभ कति राम्रो, एकदम ड्राइभ त त्यस्तै एकदम हुन्छ, तर it's very nice है। यति ख्याल गर्नुपर्छ, लड्यो भने त फेरि कहाँ छ, दामी छ नि त। त्यही भएर लोकलहरूसँग कुरा गर्नुपर्छ भनेको त्यही हो, नत्र मलाई थाहा हुँदैन थियो यस्तो राम्रो ठाउँ छ भनेर। माथिबाट त्यो राम्रो पिक्चरहरू आउँछ, पिक्चर हेर्नु कस्तो दामी आउँछ। ड्रोन उडाउन यहाँबाट। उतापट्टि एयरपोर्ट रहेछ है, तपाईँलाई म देखाउँछु, अलिक देखिन्छ देखिँदैन। यो ठ्याक्कै यो पाहाडको पछाडिपट्टि त्यहाँनिर एयरपोर्ट छ। एकदम राम्रो ठाउँ छ, it's very beautiful place क्या। हेर्नु माथि चिसो छ यहाँ, त्यस्तो गर्मी छैन। तल गर्मी गर्मी थियो, 34 थियो, यहाँ 31 देखाइरहेको छ। अझै माथि गयो भने त 28 30 नै होला सायद। त कस्तो राम्रो के। अब ओल्ड टाउनको त भग्नावशेष हामीले यतापट्टि छ होइन, देखिरहेको छ। हामी सायद त्यो बाटोबाट यसरी आएको, म यो बाटो आएको छैन, यो बे त्यताबाट आएको म। त्यो पनि एकदम राम्रो ब्युटिफुल प्लेस है। ड्राइभ राम्रो भइरहेको छ, रमाइलो ठाउँ रहेछ एकदमै। You can probably go hiking there as well, तर अलिक गर्मी छ अलिक धेरै नै, त्यही भएर हाइकिङ गर्मी अलिक ज्यादै हुन्छ। त्यहाँ माथि टुप्पोमा देखिरहेको छ घरहरू पनि। It's very beautiful, एकदमै राम्रो, दामी लाग्यो मलाई चाहिँ। कता पनि एकदम राम्रो छ। Montenegro is a very beautiful place, दामी। अब अहिले चाहिँ हामी कता सर्पेन्टाइनबाट भ्यू पोइन्टबाट चाहिँ लगभग 1 किलोमिटर तल छौँ। ल नि भ्यू कस्तो राम्रो देखेछ। अघि हामीले त्यो हो, अब हामीले उता एयरपोर्ट पुरै देख्यो, अब अघि थोरै मात्रै देखाएको थियो। अब अहिले you can C airport, दुईवटा ठुल्ठुलो प्लेन, तिनवटा चारवटा प्लेन चाहिँ देखिरहेको छु मैले यहाँदेखि, ठुल्ठुलो, अनि तिनवटा सानो सानो प्लेन पनि देखिरहेको छु। Beautiful place. त्यहाँ तलबाट ड्रोन उडाउन खोजेको मैले, ड्रोन उडाउन मिलेन किनकि एयरपोर्ट नजिकै भएको भएर रेस्ट्रिक्सन छ नि त, अनि ड्रोन उड्दैन, ड्रोन उडेन। तर भ्यू दामी छ ल नि त। बे अफ कतार कस्तो मजाले कता घुमेर आएको छ त्यताबाट गएर। अनि that's Adriatic C उतापट्टि जुन हामी देख्यौँ त्यो परको त्यो एड्रियाटिक सी भयो। अनि एकदम घुमेर आएको छ। अनि हामी त्यो यही बे अफ कतार र अरू तिन चारवटा बे छ यसमा होइन, जुन यो भित्रभित्रै छिरेको, यसमा हामी सबै वरिपरि घुमेर हामी एकदमै अनि क्यापिटल सिटी जान आँट्दैछौँ हामी यताबाट यसरी। त्यो पनि एकदम राम्रो। अहिले चाहिँ ठ्याक्कै माथि लुकआउटमा आएको छु। 29 डिग्री देखाइरहेको छ यहाँ माथि अहिले नै, 1 किलोमिटर अझै माथि बाँकी छ हामी जानलाई। रोड एकदमै वाइन्डी छ, नेपालको भन्दा खतरा रोड छ चाहिँ होइन, एकदमै वाइन्डी छ रोड चाहिँ। यहाँ अलिक फराकिलो भएको हो यो रोड, नत्र भए गाडी रोकेर अनि साइड दिनुपर्ने हुन्छ स्थिति, त्यस्तो खालको रोड छ। यो पुरै एकदमै तलबाट वाइन्डी रोड, वाइन्डी भएर आएको छ यो पाहाडमा। तर it's beautiful, drive एकदम राम्रो, स्लो चलायो भने त अब सेफ नै हुन्छ, दामी। अघि हामी कहाँ त्यो पाहाड माथि देखेको थियो, अहिले हेर्नु कहाँ तल देख्यो कि बाफ्रे। त्यो अब ड्रोन उडाउनु माथिबाट जुन ड्रोन उडाउनु मिल्यो भने म उडाउँछु, अब मिलेन भने त मिल्दैन रहेछ भने त अब मेरो ड्रोनै उड्दैन होइन, एयरक्राफ्टको त्यो भएको भएर उडेन भने ठिकै छ। यही तपाईँहरूलाई भ्यू भयो, दामी छ। अब एकपल्ट फेरि माथि जाउँ अनि let's have look. त्योभन्दा अगाडि चाहिँ हेरिहाल्नु नि त मलाई होइन। And this is me, Montenegro. ठ्याक्क अहिले हामी निकै हाइटमा आइसक्यो। केबल चाहिँ त्यो माथिको डाँडासम्म जाँदो रहेछ। अब त्यहाँ माथि नजाने विचार गऱ्यौँ, गाडी त्यहाँ पार्क गरिदिएँ मैले। पाहाड यही हो। ल कता बे अफ कता कता हेर्नु त एयरपोर्ट। ल लुक एट that, कस्तो दामी देखिरहेको छ। निकै नै माथि आएको छौँ हामी, निकै नै माथि। रोड तल उहाँ तल छ, त्यहाँबाट प्लेन उड्न आँट्दैछ एयरपोर्टबाट। त्यता गएर फोटो खिच्न चाहिँ मिल्ने रहेछ, तर फेरि गेस्टको लागि मात्रै भनेर लेखाएको छ। त्यो म त्यहाँ गइनँ, जानु पर्दैन। It's nice. यहाँबाट ड्रोन उडाउने कोसिस गर्छु, अब उड्यो भने उडिहाल्यो, उडेन भने उडेन। अझै भ्यू राम्रो छ। Let's look, त्यो प्लेन उडेको हेरौँ है त। एकदमै दामी भ्यू रहेछ, एकदम राम्रो। माथि एकदम चिल छ क्या। अन्त मैले भेस्ट लगाएको छु, तर के गर्मी नै गर्मी नै छैन क्या यहाँनिर अहिले। मान्छे साइक्लिङ धेरै गर्दो रहेछ होइन, केही गर्मी छैन, एकदम चिल्ड छ वेदर, मजाको छ वेदर, एकदमै राम्रो क्या, जस्ट ब्युटिफुल। ल that's me. त्यहाँ पछाडि देखिन्छ होला, प्लेन उड्दैछ त्यहाँ, दामी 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 छ view. Let's look at the plane उडेको आवाज सुनिरहनु भएको छ होला। प्लेन अब त्यहाँबाट उड्यो, प्लेनले जमिन छोड्यो, उड्यो। ल प्लेन त्यो पहाड कति अग्लो देखेको थियो अघि हामी तलबाट, अब अहिले त पहाड कहाँ मुनि छ। ती पहाडहरू अघि हामी त्यही बाटो हुँदै ड्राइभ गर्दै आएको नि त होइन। त्यो पहाड कति अग्लो देखेको थियो, अब अहिले नि अब अहिले हाम्रै हाइटमा आयो, हाम्रो लोवर देखिन्छ कि होचो देखिन्छ पहाड। त्यो एकदमै राम्रो, ब्युटिफुल ब्युटिफुल, एकदम शीतल आनन्द। जस्तो तल गर्मी हुँदाखेरि पनि माथि चाहिँ आनन्द। प्लेन उडेर गयो उता, अब दामी यसो ठाउँ, ब्युटिफुल प्लेस मोन्टेनेग्रो भने जस्तै एकदम राम्रो पहाड, समुद्र, chilled, very chilled. Love this place already है। हामीले ड्रोन उडाउन पायौँ है, ड्रोन उडाएर त्यो मिल्यो। अनि अब हामी चाहिँ अब ठ्याक्क अलिकति माथि जाँदैछु म, तल झर्ने विचार थिएँ फेरि होइन, एकलट माथि गइदिउँ भनेर माथि जाँदैछु। Beautiful place, let's go up and see. मान्छेहरू निकै आइरहेको छन्। जिप लाइनिङ चाहिँ यहाँबाट गर्न मिल्ने रहेछ, नगुस्की भन्ने जिप लाइनिङ यहाँबाट। पहाड त्यही हो, देख्नु भएको छ एकदमै खतरा छ क्या पहाड है। ल हेर्नु बाटो ड्राइभ दामी छ। जिप लाइनिङ गर्न मिल्ने रहेछ, रक क्लाइम्बिङ गर्न मिल्ने रहेछ, सबै गर्न मिल्ने रहेछ यहाँनिर। एडभेन्चर स्पोर्ट्स सबै यहीँ छ ल, गर्ने हो भने म चाहिँ गर्ने होइन, त्यही भएर अब see the places, ठाउँ हेरौँ अनि फर्किने हो। अलिक माथिसम्म जाउँ नि त के छ, अनि फर्क्यौँ है त।
त्यहाँ माथि जान आँटेको थियो तर नेसनल पार्क रहेछ, अनि 3 घन्टामा क्लोज हुन्छ अरे। 6 to 8 किलोमिटर्सको चाहिँ जिप लाइनिङ छ अरे भन्दै थियो, केबल कार छ, प्यानोरामिक भ्यू छ, रेस्टुरेन्ट छ, सबै छ भन्थ्यो। तर नेसनल पार्क भएको भए पैसा तिर्नुपर्ने रहेछ, प्लस अब क्लोजिङ हुन आँटेको रहेछ। त्यही भएर अब हामी नगइकन अब हामी चाहिँ फेरि अब फर्किने है त। अब यो बाटो फर्क्यौँ। अब दामी छ भ्यू, देख्नु भएको छ होला, त्यही हो। It's beautiful, एकदम रोड पनि राम्रो, यो ड्राइभ गर्नलाई रमाइलो रहेछ। And that's me here है, डेन्जरस रोड। ल अब गाडीहरू आउँदैछ, एकछिन साइड दिनु पऱ्यो गाडीहरूलाई। अनि अब हामी चाहिँ अब पछि कुरा होला। अब let's go to our new next destination.